जय मसीह प्रिय मण्डली मित्रहरू, आजको यो सुन्दर साँझमा फेरि पनि परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। र म आज फेरि पनि यहाँहरूको माझमा भिडियो लिएर उपस्थित हुन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। तपाईँहरू यति बेला हेर्दै राख्नु भएको छ Amarnath Karki official YouTube channel भने म आवाजमा छु अमरनाथ कार्की। मण्डली विश्वासी मित्रहरू, हामी हरेक आपद विपदमा परमेश्वरलाई पुकारौँ, परमप्रभुलाई पुकारौँ। हामी जब उहाँलाई पुकारा गर्दछौँ त्यस पछाडि उहाँले हाम्रो सबै सामर्थ्यहरू, हाम्रो प्रार्थना सुन्नुहुनेछ। र आज पनि म एकदमै विशेष हस्पिटलको काममा व्यस्त छु, त्यस कारणले गर्दाखेरि यहाँहरूको माझमा नियमित लिएर आउने भिडियो लिन सकेको छैन, त्यसको लागि क्षमा प्रार्थी छु। परमेश्वरको महिमा भएको होस्। यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशूले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आउनुहोस् यो सुन्दर समयमा हाम्रो आपद विपदमा प्रभु तपाईँले हामीलाई सम्हाल्नुहोस् भनिकन प्रार्थना गरौँ। धन्यवाद छ मेरो परमेश्वर प्रभु येशू, म तपाईँलाई धन्यवाद चढाउँदछु। येशू, आजको यो सुन्दर दिनमा पनि तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो अनि यो असल गरिकन साँझको समयमा पनि तपाईँ परमेश्वरको महिमा भएको होस्। येशू, आजको दिन फेरि पनि तपाईँको नाउँमा भजन कोरस गाउँदै प्रशंसा गर्ने छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस्। अनि सम्पूर्ण हाम्रा प्रिय मण्डलीहरू अनि सबै हाम्रा दर्शक मित्रहरूमा तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्। किनभने परमेश्वर हामीले नियमित ल्याउने भिडियो फेरि पनि आज हामीलाई सतावट आएको छ, दुःख कष्ट आएको छ, अनि त्यस कारणले गर्दा आज तपाईँको भिडियोहरू लिएर उपस्थित हुन सकेन। मेरो परमेश्वर, आज यो अडियो मार्फत पनि जो जतिले यो अडियो सुन्नुहुनेछ हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। मेरो परमेश्वर, जब हामीलाई आपद पर्दछ, जब हामीलाई विपद पर्दछ प्रभु, म तपाईँलाई पुकार्दछु, किनभने तपाईँ हाम्रो पुकारा सुन्ने परमेश्वर हुनुहुन्छ। त्यसैले प्रभु आजको वचनमा हाम्रो आपद विपदमा प्रभुलाई पुकारा गर्नुहोस् भन्ने विषयमा हामीले प्रार्थना गरिरहेका छौँ। अनि परमेश्वर, तपाईँको जिउँदो आत्मालाई धन्यवाद छ, तपाईँको जीवित आत्मालाई धन्यवाद छ। परमेश्वर, म विशेष गरिकन आज प्रार्थना गर्दछु परमेश्वर, विश्वमा फैलिरहेको धेरै बिरामीहरूको जनसङ्ख्यामा बढिरहेको डेङ्गुको आत्माहरू छ, जुन किसिमले त्यो डेङ्गुको रोगीहरू हुनुहुन्छ प्रभु, आज डेङ्गु रोगीलाई विशेष गरिकन म प्रार्थना गर्दछु। हो मेरो परमेश्वर, आज त्यो डेङ्गुको आत्मा, डेङ्गुको रोग, डेङ्गुको समस्याहरू सबै कुरा येशू तपाईँको रगतद्वारा इन्कार गर्दछु मेरो यहोवा। अनि तपाईँ परमेश्वरले हामीलाई शान्ति, सुरक्षा, आशिष, अनुग्रहमा राख्नुभएको छ परमेश्वर। हुन सक्दछ परमेश्वर, हामीले आफैले आफैलाई असुरक्षा गरेको कारणले गर्दा विश्वभरि फैलिएको यो डेङ्गु छ, नेपालको विभिन्न जिल्लाहरूमा फैलिएको डेङ्गु छ परमेश्वर। आज यो डेङ्गु रोग येशू तपाईँको नाउँमा म हकार्दछु। आज परमेश्वर म विशेष गरिकन प्रार्थना गर्न चाहन्छु, डेङ्गु रोगीहरूलाई हरेक ठाउँमा जिउ दुख्ने, टाउको दुख्ने, उल्टी आउने, रिङ्गाटा लाग्ने, चक्कर लाग्ने, अनि शरीरहरू दुख्ने, हाड हाडका जोर्नीहरू दुख्ने प्रभु, भित्री भित्री अङ्गहरू दुख्ने, यो समस्याहरूले प्रभु मानिसहरू बिरामी भएका छन्। मेरो परमेश्वर, आज जिउ दुख्ने समस्याहरू, ढाड दुख्ने समस्याहरू, कम्मर दुख्ने समस्याहरू, डेङ्गु रोगका समस्याहरू, उल्टी आउने समस्याहरू, वाकाकी आउने समस्याहरू, अनि चक्कर लाग्ने समस्याहरू प्रभु येशू, यो सबै रोगहरूलाई, यो सबै अन्धकारबाट आएको रोगलाई प्रभु, यो संसारबाट आएको रोगलाई येशू तपाईँको नाउँमा म इन्कार गर्दछु। हो मेरो परमेश्वर, आज विशेष गरिकन जो जतिले यो प्रार्थना सुन्नुभएको छ, हुन सक्दछ परमेश्वर कोही रोगीहरू हुनुहुन्छ होला, कोही आशिषमय व्यक्तित्वहरू हुनुहुन्छ होला प्रभु, तर पनि आशिषमा रहनुभएको व्यक्तिहरूलाई तपाईँ परमेश्वरले आशिष, शान्ति, सुरक्षामा राख्नुहोस्। अनि रोगीहरूलाई तपाईँ परमेश्वरको शान्ति, सुरक्षा तपाईँको वचनको औषधिद्वारा निको पार्नुहोस् मेरो परमेश्वर। म तपाईँ परमेश्वरलाई यही धन्यवाद चढाउँदछु। पवित्र आत्मा, तपाईँ जिउँदो जीवित दयालु स्वर्गीय पिता हुनुहुन्छ अनि आजको हाम्रो प्रार्थना सुन्ने परमेश्वर पनि तपाईँ हुनुहुन्छ। र मेरो परमेश्वर, म यो समयमा तपाईँ परमेश्वरको समीप आइकन गरेको प्रार्थनालाई तपाईँले सुन्नुभएको छ। हो प्रभु, हस्पिटलको बेडमा छटपटाइरहेका बिरामीहरू छन्, कति अशक्त, कमजोरी, अपाङ्गहरू छन् प्रभु, ती व्यक्तिहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। मेरो यहोवा, म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। आशिष दिनुहोस् मेरो परमेश्वर, सबै रोगीहरूलाई तपाईँ परमेश्वरको वचनद्वारा अनि तपाईँको शक्तिद्वारा, न त बलले न शक्तिले प्रभु तपाईँ परमेश्वरले भन्नुभएको छ, तपाईँको इच्छाले प्रभु, तपाईँ परमेश्वरको आत्माले अनि तपाईँ परमेश्वरको इच्छाले रोगीहरूलाई निको पार्नुहोस् मेरो यहोवा। हो प्रभु, गरिबीको कारणले प्रभु आज अस्पतालमा औषधि उपचार गर्न नपाएका व्यक्तिहरू छन्, गरिबीको कारणले उपचार नपाएर छटपटाइरहेका बिरामीहरू छन्, कति मानिसहरूले प्रभु तपाईँलाई पुकारिरहेका छन्। र मेरो परमेश्वर, आजको यो असल समयमा गरेको प्रार्थना तपाईँ परमेश्वरले सुन्नुहोस्। अनि प्रभु, म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु, किनभने परमेश्वर तपाईँले रोगीहरूमाथि दया गर्नुहुन्छ, अशक्तहरूमाथि दया गर्नुहुन्छ, कमजोरीहरूप्रति दया गर्नुहुन्छ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद छ मेरो परमेश्वर।
जो जतिले जहाँबाट यो प्रार्थना सुन्नुभएको छ हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, शिरदेखि पाउसम्म आशिष अनुग्रह दिनुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछु येशूको नाउँमा।